म हाम्रो पार्टी नेकपा एकीकृत समाजवादी, अहिलेसम्म यही पार्टी हो। पार्टीमा रहेका सम्पूर्ण नेता, कार्यकर्ता, समर्थक, शुभेच्छुकहरू, चाहे झापामा रहेको हुनुहोस्, चाहे ताप्लेजुङमा रहेको हुनुहोस्, चाहे कञ्चनपुरमा रहेको हुनुहोस्, चाहे तपाईँ के अरे दार्चुलामा रहेको हुनुहोस्, माल मधेस जहाँ रहनुभएको होस्, तपाईँहरूलाई म के भन्न चाहन्छु भने हामी अहिले कमरेड माधव कुमार नेपालको नेतृत्वमा रहेको खोटको कारणले अहिले यो पार्टी विभाजित हुँदैछ र यो पार्टीको एउटा फ्याक्सन चाहिँ नि अब अर्को पार्टीमा गएर विलय हुँदैछ। त्यसो हुनाले यो विलय हुने कुरा पनि बिल्कुल अहिलेको अवस्थामा गलत कुरा हो र यो पार्टीलाई विभाजन गर्ने कुरा झन् गलत कुरा थियो। तर अब हामी चाहिँ पार्टीलाई पुनर्गठन गर्न बाध्य भएका छौँ। त्यसकारण कोही पनि साथीहरूले आत्तिनुपर्ने जरुरत छैन, कतैतिर गएर विलय हुनुपर्ने आवश्यकता पनि छैन, कहीँ गएर निहुरिएर चाहिँ नि कतै प्रवेश गर्नुपर्ने आवश्यकता पनि छैन। सबैलाई स्वाभिमानका साथ ठिङ्ग उभिन र यो पार्टी पुनर्गठन गर्ने अभियानमा लाग्न म सबैलाई हार्दिक अनुरोध गर्दछु। हामी एउटा नयाँ कार्यदिशा, नीति र सिद्धान्तको आधारमा अगाडि बढ्छौँ। तपाईँ हामी सबैको सपना भनेको एउटा सुन्दर नेपाली विशेषता सहितको समाजवादी नेपाल, एउटा स्वतन्त्र नेपाल, एउटा स्वाधीन नेपाल, एउटा समृद्ध नेपाल, तमाम भ्रष्टाचार, व्यभिचार, कुशासन आदि समाप्त भएको नेपाल, वर्गीय भेद, जातीय भेद, विविध खालका सामाजिक भेद, अनेक प्रकारका जुन भाषागत भेद र धार्मिक भेदहरू छन्, त्यस्तो भेदहरू नभएको नेपाल, साँच्चै नै सुन्दर एउटा सबै प्रकारका हक र अधिकारले युक्त भएको नेपाल निर्माण गर्ने तपाईँ हाम्रो सपना हो। यो सपना पुरा गर्नको लागि हामीले अब नयाँ पार्टी निर्माण गर्नुपर्ने आवश्यकता देखियो र यो नयाँ पार्टी निर्माण गर्ने कुराहरूप्रति एउटा सङ्कल्प लिएर अगाडि बढौँ। कोही पनि देब्रे दाहिने नलाग्नुहोस्। अब हामी त्यो नेतृत्व गर्छौँ, हामी नेतृत्व गर्छौँ, तपाईँलाई सही नेतृत्व दिन्छौँ। लप्पन छप्पन गर्ने खालि चाहिँ नि विविध ढङ्गले चाहिँ बिचौलियाहरूका पछि लाग्ने जस्ता खालका कामहरूबाट होइन। हामी सच्चा अर्थमा जनतासँग जाने, जनतालाई जागृत सङ्गठित गर्ने, एकताबद्ध गर्ने र साँचो अर्थको एउटा स्वाधीन र स्वतन्त्र समृद्ध नेपाल निर्माण गर्ने काममा हामी अगुवाई गर्छौँ र हामी एउटा साँचो अर्थको सच्चा पार्टी बनाउँछौँ। जसरी हामीले माले एमाले बनाउँदाखेरि त्यो कालखण्डमा साँचो अर्थका क्रान्तिकारी पार्टी बनाएका थियौँ, त्यसलाई हामी रिभाइभ गर्छौँ, पुनर्जीवित गर्छौँ। हामी नेकपा एकीकृत समाजवादी भित्रको क्रान्तिकारी धारको जुन लेगेसी हो त्यसलाई हामीले निरन्तरता दिन्छौँ। नेकपाको क्रान्तिकारी धार जुन छ त्यसको लेगेसीलाई हामी निरन्तरता दिन्छौँ र आजको विशिष्ट अन्तर्राष्ट्रिय र राष्ट्रिय परिस्थिति बमोजिम हामी एउटा नयाँ पार्टी निर्माण गर्छौँ।